पुष्पलाल हाइवेको ऊ नदी आएछ।
पिप्ले पिप्ले चार
पिप्ले दुई
दुई पिप्ले, पिप्ले दुई पिप्ले हो। अर्को नि त अब हामी पिप्ले आयो, दुई पिप्ले हो नि त हामी नि।
पाखा। नानी निकै पाउडर 10 किलो दिने लगाएर हिँडेको छ, भयङ्कर गोरी।
है। एक तलाक पाइयो
जिन्दगीमा यो ठाउँ पनि आइयो। कहाँको यो कास्की लमजुङ र सम्झौँको हाम्रो सरले धेरै नयाँ नयाँ ठाउँ घुमाए आज। ल प्रदीप सरलाई कस्तो महसुस भइरहेको छ त नयाँ ठाउँ आउँदा? भोरलेटा निस्किनु पर्ने मान्छे। ल खोला, हामी त आइयो होला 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 होला, बल्ल पारीको पाटा लगाइयो सर खोलामा चढेर। अब चाहिँ हामी कास्की छोडेर आइयो जस्तो छ सर। ल मैयाहरू, ल बाई बाई कास्की। ल रहेछ पुल सर हो है। ए त्यही पुलभन्दा माथिबाट हो नि त हामी यता सुईतिर जाँदै पछि सब्जे फेरि तल झरिदियो। रहेछ। राम्रै आइयो आइयो कास्की कोट पुलमा आइयो। बन्द हुने जस्तो भयो सर, बर्बाद छ। स्ट्रेट 16:37मा पुगिन्छ अरे हामी। अहिले कति बज्यो? 3 बजेर 20 पछि 16:37, अब अझै एक घन्टा लाग्दछ। जङ्गलै जङ्गल जङ्गल।
लागेन।
के भने यहाँ त एउटालाई पत्याएपछि त पत्याइहाल्छ नि।
खै त अहिले
किन नपत्याइ?
श्रुति श्रुतिलेखन, अनुलेखन, हस्तलेखन, आलेखन र सृजनात्मक लेखन भयो।
अनुलेखन, हस्तलेखन अनि सृजनात्मक लेखन नि भयो होइन?
अब पढाइका प्रकारमा चाहिँ अब सस्वर, मौन अनि द्रुत।
सस्वर भनेको त थाहा भइहाल्यो।
बाटोमा यो मुखबाट चितवन छ नि, त्यो बाटोमा 100 हान्दैछ यस्तो।
हजुर हजुर हो है।
100 हान्नु आफूलाई डर लाग्यो।
होइन,
तपाईँको मैले त पुग्यो भने साथीसँग त्यो पुर्याएको सिधा चलाउने त्योभन्दा बढी त आफैलाई डर लाग्छ।
ल बच्चाहरू आइदियो फेरि
केही गाह्रो छ। बाख्राको पाखा पाखा आएर बच्चा जन्माउने जनावरको बारेमा धारणा दिने कुरा चल्ला आएर
के भने हौ?
बुढोले त्यही सिकाएको छ, गाह्रो छ। बुढाहरूलाई त कन्सेप्ट त्यसरी पकाएर दिन्छ नि त।